तिमीहरू आगोमा आफै हात लाउँदैछौ। ए तेरो कलाकारिता जान्छ, तेरो यस्तो प्रतिभा भनेको कहिले मर्दैन, याद गर्नु। तिमीहरूले दिएको दान होइन, दक्षिणा होइन, याद गर्नु। नविना सिलवालले भोलि एउटा कलाकार, हास्य कलाकार भएर आएर गीत पनि निकालिसकेको छ, यस्ता कुराहरू अरू पनि गर्दै जान्छन्। तर तिमीहरू झुन्डमुन्डहरूले चित्त नबुझाएर के हुन्छ? भोलि तिमीहरूकै नेताले फेरि केही बन्छु भनेर गएर माथि गएर घटिया काम गऱ्यो भने तिमीहरू फेरि नवीनाकै फ्यान हुन बाध्य हुन्छौ, किनकि गर्ने नै यही हो, यो सर्कल हो, बुझिराख। यस्तो नाना थरी बोलेर काम छैन। तिमीहरूको घरमा दिदीबहिनी छैन? इज्जत छैन तिमीहरूको? तिमीहरूको दिदीबहिनी छ भने त तिमीहरूले बुझ्नुपर्छ नि, सम्झाउनु पऱ्यो नि उसलाई, यो होइन है यस्तो हो भनेर कमेन्ट गर्न सक्दैनौ, छाडा बोलिदिने, जेसुकै लेखिदिने। अनि मलाई पनि आएको थियो अफर, मलाई यस्तो अफर आएको थियो कि मैले रवि लामिछानेको बारेमा गुणगान गाइदिनु पर्ने, मैले राम्रो राम्रो भिडियो बनाएँ, बिन्ती छ म यस्तो काम गर्दिनँ। किन? म आफै नै र मेरो टिमले इन्टरभ्यू लिएको भिडियोहरू तल छ, बालेन शाह बालेन शाह बालेन शाह भनेको कतिले भनेका छन्, तर मैले आफै नै बुझेको छु, त्यो ठाउँमा गएर मैले पनि इन्टरभ्यू लिएको छु, अफ the camera के भनेको छन् भन्ने कुरा मलाई थाहा छ। ताली बज्छ या तिमीहरूको अनुहारको चमक छ नि घोप्टो पर्छ, समयले बताउँछ। मैले यहाँ कुनै केपी ओलीलाई सहयोग गर्न आएको होइन, तर एउटा नारीप्रतिको तिमीहरूको घृणा छ नि जुन, त्यसको बारेमा हो, त्यसको बारेमा। किनकि मैले पनि बुझेको छु यो कुराहरू, मैले स्वयं व्यक्ति व्यक्तिमा गएर इन्टरभ्यू लिएको छु, तल हेर्दा हुन्छ, मेरो टिम पनि खटेको छ, कसले के बोलेको छ। तिमीहरू जति पनि झुन्डहरू छ नि तिमीहरूको हातमा नि, जति बालेन शाहलाई बालेन शाह बालेन शाह भनेर तिमीहरू हेर्न गएको छ नि गाडीमा खच्चा खच भएर, कृपया 100% र 25%को हातमा पनि भोटिङ कार्ड छैन, तिमीहरूको बाउआमाको हातमा होला सायद। तर चिटचाटले जित्दैन, भोटले जित्छ। त्यो भोट तिमीहरूको बाउआमाको कान फुक, यसरी गाली गर्ने काम नगर। So thank you so much. यदि तपाईँलाई यो विषयवस्तु पुरा कम्प्लिटली के भएको हो भन्ने कुरा भिडियो हेर्नु मन परेमा कृपया माथि मेरो युट्युब च्यानलको लिङ्क छ, मैले भिडियो पोस्ट गरेको छु, त्यो भिडियोलाई हेरिदिनु होला। अनि यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू मनपर्छ भने कृपया मलाई फलो गर्नुहोला, त्यसै गरी इन्स्टाग्राममा पनि फलो गर्नुहोला, फेसबुक पेजमा पनि फलो गर्नुहोला। त्यसै गरी विभिन्न यस्ता विसङ्गति विकृतिको बारेमा म भिडियो बनाउने गर्दछु। त्यसै गरी केही समयको लागि हामीले युट्युब च्यानललाई स्थगित गरेका छौँ। हाम्रो टिम जति पनि हाम्रो टिम मेम्बर हुनुहुन्छ र जतिसँग हामीले इन्टरभ्यू लिएका छौँ, हामीलाई कति कल आउँछ तपाईँहरूकोमा हाम्रो इन्टरभ्यू आएन भनेर, मेरो अलिकति प्रब्लम आएको, युट्युब च्यानलमा प्रब्लम आएको कारणले मैले भिडियो हालेको छुइनँ। यहीँबाट माफी पनि माग्न चाहन्छु। फेरि अर्को भिडियोमा फेरि भेटौँला भन्दै तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।